हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक फारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्ध उत्तरार्धको असियौँ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथाशीतितमो अध्याय। ओम श्री हरे नमः। राजोवाच भगवान यानि याञ्चानि मुकुन्दय च महात्मनं वीर्याणां सर्ववीर्यस्तां तोचुतम् इच्छामहे प्रभो। को नु श्रुतारं कृतानं ब्रह्मानु मस्य लोकं सत्यकथा विरमेतं विषेतानां विभूषणं कर्ममार्गणहे साभागमेया यस्य तस्य गुणानां गृह्णेते करौ च तत् कर्मं करौ मञ्चनः स्वयचनं त्रिवेतानां ऋणो तस्य व्यासं सकर्णं सेतु शिरस्तु तथो यथा लिङ्गासमेनां तदेनं यस्यान्तं तन्नि चचो अङ्गानि विभूषानां जनानां च पादो यानि भवन्ति नित्यमहं। सुतोवाच विष्णुरातेनं समिष्टो भगवान् वारणा बादरायणीं वासुदेवं भगवानं भगवते निमग्नं हृदयो ब्रवीतं। श्रीशुकोवाच कृष्णक्षयासीत् सखा खचितं ब्राह्मणो ब्रह्मावृतं विरक्तम् इन्द्रियार्थेन प्रशान्तमा जितेन्द्रिय यदृच्छां प्रपन्नेन व्रतमानो गृहश्री तस्यं भार्याकुलै च कुचैलस्यं श्रुतां च तथा विद्यापतिव्रतां प्रतिव्रतं मिलेच्छानां वदेनं सह दरिद्रां सिद्धमानां च विपमानं विगम्य च ननु ब्राह्मणं भगवानं सखा साक्षात् येनं गतिः ब्राह्मणस्यं शरणाय च भगवानं सातु वर्षनं तमुपैति महाभागं साधूनां च परायणं दास्यन्ति द्रविणां भूरिसे ततस्ते कुटुम्बिने। आस्ते धुना द्वारा देष्टां भोजवृतेन्दकेशर स्मतं पादकमालमात्मनि च यच्छते किं वीरतानां च भजन्तो नातिविष्टमाचं कुरु। स एवं भार्याणां विप्रो बहुचं प्रार्थितं मिटु अयं हि परमो लाभ उत्तरमलोकदर्शनम् इति सञ्चितं मनसा गमनायं मतिं ददे अप्यनुपात्यानां कृषितं गृहे कल्याणीं दीयतां याचितं चतुर्मिष्टिमित्राणां पृथुगत तण्डुलान् चैलखण्डेन तान् वद्यानां भद्रे पादादुपायनं सदानयादायं वृपतान् प्रयुतं द्वारकां किलं कृष्णसन्दर्शनं महाकथां स्वदितिं चिन्तयनं। त्रिणीं गुल्यामिस्थानं तीव्रं कक्ष्यातं सज्जितं विप्रूणं सर्वकृष्ठानं कृष्णदृढवीणानां गृहेषु धर्मिणीं गृहाणां दुष्टमाचा शस्त्राणां महिषीणां हरेन्द्रिजा विवेशैकतलं श्रीमद्ब्राह्मणानन्द गतो यथा तं विलोक्तिं माच्युतं दूरपातिं प्रयातं मास्थिते सहस्रयोग्यं चाभीनं दोषाणां परे प्रग्रहीन्मुदः सख्युं प्रियतं विप्रसेनं सङ्गसमेतं निवृत्तितः।
प्रेतो व्युत्थानं तद्विस्थानं पुष्करेण क्षणम् अतो प्रवेशं प्रयतं स्वयं शङ्कुसमर्पणम् उपस्थिनं वनये स्थानं पादौ पादनयसि जननी अग्रयेच्छारासनाराधनं भगवान् लोकपालनं विभीषणं विद्रगन्धेनं चन्दना गुरुकुलं कुङ्कुमये धूपैः सुरवेत्र वेत्रमित्राणां प्रतिपालिं वृदोसनाम् आशीर्तां वेदं तां फलं गां च सोमागतं ब्रवीतः। कुलै च मलिनं श्यामं द्विजं धमनिसन्तनं देवी प्रयतं सराच्यानं च द्रव्यजानं वहे अन्तपुरं तु दृष्ट्वा कृष्णेन मर्दिकीर्तनं विभूषं भूतानि व्रतम् अवधूतं सवाजितं किं नेनं कृतं पुण्यवयतानां भिक्षूणां श्रियं हिरण्यं लोके मिशं गये तेनादमेन च। यो यसौ त्रिलोकं गुरुमास श्रीनिवासेन अमृतं परिखञ्चं श्रियाहितं परिभवतु स्वयं यथा कथयासनं क्रतुकृतानां पूर्वां गुरुकुले सतो आत्मनं ललिताराधनं करौ गृहे परं। श्री भगवान् उवाच। अपि ब्रह्मकुरु गुरुकुलं लतावस्थां लब्धभिषा दक्षिणां समाविरतेषां धर्मज्ञं वायुर्धं सदृशं न वा प्रायो गृहेषु ते चित्तं कामदेवीहेतं तथा नैवाति प्रियतैसे विद्वदनेषु विदेतं हि मे किञ्चितं कुन्तीनां कर्माणि कामरहितं चेतसां तोयनां प्रकृतामृतानां लोकसङ्ग्रहग्रहणां कचितं गुरुकुले वासं ब्राह्मणं स्मृणौ यतः द्विजो विज्ञाय विज्ञेयं तमसां पारन्दमनुष्यते। सबै सत्कर्मणां साक्षात्तं द्विजातेरेतं सम्भवम् आयुधं यत्राश्रमिणां यथायं ज्ञानं गुरु नन्वर्थं को विद्यां ब्राह्मणं शरणानां प्रथमाहितं ये मया गुरूणां वाचं तरन्त यो भवहं नामिज्ञानं प्रदिशानां तपसो पक्षे समिनं वा तुष्टेनं सर्वभूतानां गुरुसुरस्वानां यथा अपि न स्वधर्मं ब्रह्मव्रतं निवसतां गुरु गुरु च सर्वेस्थान निबन्धय नायनं क्वचित् प्रविष्टानां महाकरमहारण्यप्रतं सुवचं द्विजं वातवर्षं पुरोपेतं निष्ठुरां श्रेष्ठनं निवेतनं सूर्यास्तानां गतगस्ताभासानां चावृतां दिशं निम्नं कुलं जलमयं न प्रजायातं किञ्चनं वयं श्रेतं तत्र महानिवल्चवेतानां मुहुर्भूपतेः दिशो बिन्दुवेशा परमे वने गृहे तस्तां परिवृतं मातुरः। एतदेव उदते रवौ रासान् द्वीपे पनि गृह आवेदश ब्राह्मणोचनं शिष्याणां ब्राह्मणोच चायतं पश्यानुरुदानम् अहोदे पुत्रका युद्धानां सर्वे दोषं खिता आत्मा वै प्राणिनां पेष्टं स्तनं नृत्यं मत्परः। तदेवं हि सचितं कर्तव्यं गुरुनिष्कृतं यथैव विशुद्धभावेन सर्वात्मात् पराणां गुरौ तुष्टोऽहं भूतिश्रेष्ठानां सत्यं सन्तु मनोरथा सन्त्यादश महामानी भविष्यन्ति परत्र च इत्थं विद्यानं निकालानि वसन्तं गुरुवेशमसु गुरुनुग्रहेण च पुमानं पूर्णप्रशान्तते। ब्राह्मण उवाच। किमस्तमाभिरण निर्वेतं देवदेव जगद्गुरु भवता च सत्यकामेन येषां वासो गुरामम्भुत यस्यानं छन्दो ब्राह्मणं देहापवनं विभो श्रेयासं तस्यं गुरुषु वासो यतनं विडम्बनम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे श्रीदामचरित्रे शीतितमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति ए कृष्ण ए यादव ए सखेती। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको 80औं अध्याय दशम स्कन्धको उत्तरार्धको 80 अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ राजा परीक्षितले भन्दाखेरि, हे भगवान, हे प्रभु, अनन्त शक्तिशाली महात्मा श्री कृष्णका अरू पनि जति पराक्रम छन् नि ती सबै सबै हामी सुन्न चाहन्छौँ। हे ब्राह्मण, पवित्र कृति भगवानको शुभ चरित्रलाई एकपटक सुनिसकेपछि सार असारको विवेकको युक्त भएको कुन चाहिँ व्यक्ति यस्तो होला जसलाई कि ती चरित्र फेरि फेरि सुन्न इच्छा नहोला? अवश्य अभिलाषाका बाणले त्यसको हृदयलाई ती कथा सुन्न उत्कृष्ट गर्नेछन्। वाणी त्यही हो जसले भगवानका गुणहरूको ज्ञान गर्दछन्, जसद्वारा भगवानको सेवा पूजा गरिन्छ। ती हात नै सफल हुन्। त्यो मन नै सच्चा मन हो जसले निरन्तर भगवानको स्मरण गरिरहन्छ, जसले चराचर प्राणीमा विराजमान रहने भगवानका पवित्र कथाको श्रवण गरिरहन्छ। ती कान नै सार्थक हुन्। त्यही शिर शिर हो जसले चराचर जगतलाई भगवानको चञ्चल चल अचल प्रतिमा सम्झेर नमस्कार गर्दछ, जसद्वारा भगवानको चर अचर दुवै रूपको दर्शन भइरहन्छ। ती नेत्र नै वास्तवमा नेत्र हुन् र जसद्वारा भगवानको यस तथा यस्ता भक्तहरूको चरणोदयको सेवन गर्न सकिन्छ। शरीरका ती अङ्ग नै वास्तवमा अङ्ग हुन्। त्यसपछि सुतजीले भन्दछन्, राजा परीक्षितले यस प्रकारको प्रश्न गर्न साथ भगवान शुकदेवजीले जुको हृदय भगवानमा तल्लीन हुन गयो र उहाँ यस प्रकारसँग भन्न लाग्नुभयो। श्री शुकदेवले भन्नुहुन्छ, हे राजन, एकजना ब्राह्मण भगवान श्रीकृष्णका परम मित्र थिए। उनी चाहिँ ठुलो ब्रह्मज्ञानी, इन्द्रियद्वारा भोग गरिरहने विषयदेखि विरक्त भएका शान्त चित्त र जितेन्द्रिय थिए। गृहस्थी भए तापनि उनी प्रारब्ध अनुसार जे भेटिन्छ त्यसैले जीवन निर्वाह गर्दथे। उनले लगाएका लुगा पुराना तथा फाटेका थिए। उनकी पतिव्रता ब्राह्मणी समेत त्यस्तै वस्त्र लगाएकी दुब्ली थिइन्। एक दिन दरिद्रताका प्रतिमूर्ति दुखिनी ती पतिव्रता भोकले थर थर काम्दै नियरो मुख लगाएर आफ्ना पति छेउ गएर भन्न लागिन्, हे ब्राह्मण, साक्षात् लक्ष्मीपति भगवान श्रीकृष्ण हजुरका मित्र हुनुहुन्छ। ती यादव श्रेष्ठ ब्राह्मणका परम भक्त र शरणागत वत्सल हुनुहुन्छ। हे भगवान, हे महाभाग, हे साधु सन्तका एकमात्र आश्रय उहाँनिर जानुहोस् न। हजुर कुटुम्बी हुनुहुन्छ र गरिब हुनाले दुःख पाइराख्नु भएको छ भन्ने थाहा हुनासाथ उहाँले हजुरलाई धेरै धेरै धन दिनुहुनेछ। भोज वृष्णि र अन्धकार वंशी यादवहरूका स्वामी उहाँ अचेल द्वारिकापुरीमा बस्नुभएको छ। उहाँ अत्यन्त उदारवादी हुनुहुन्छ। आफ्नो चरण कमलको स्मरण गर्नेलाई आफ्नो शरीर समेत दिन सङ्कोच गर्नु मान्नुहुन्न। त्यसैले आफ्ना भक्तलाई उहाँले विशेष इच्छा गर्नुहुने भए तापनि धन र विषयमुख सुख दिनुभयो भने यसमा आश्चर्य मान्नुपर्ने केही कुरो छैन प्रभु। यस प्रकारसँग ब्राह्मणीले नम्रतापूर्वक अनेक पटक प्रार्थना गरेकोले ती ब्राह्मणले केही भेटियोस् अथवा नभेटियोस्, तर भगवानको दर्शन त अवश्य पाइनेछ। जीवन पाउनुको सबभन्दा ठुलो लाभ पनि यही नै हो भन्ने विचार गरेर द्वारिकापुरी जाने निश्चय गर्नुभयो र आफ्नी श्रीमतीलाई भन्नुभयो, हे कल्याणी, कोसेलीलाई जाने योग्यको कुनै चिज घरमा छ भने मलाई देऊ। त्यसपछि ती ब्राह्मणले वरपरका ब्राह्मणहरूको घरबाट चार मुठी कनिका माग त्यसलाई एउटा झुत्रो लुगामा पोको पारेर द्वारिकाधीश भगवानलाई कोसेली लैजान आफ्ना पतिदेवलाई दिइन्। कनिकाको पोको लिएर ब्राह्मण देवता द्वारिकापुरीतिर लाग्नुभयो। द्वारिकाधीश भगवानको दर्शन गरी पाउला भनेर, कसरी पाउला भनेर बाटोभरि चिन्तन गर्दै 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 उनी द्वारिका पुगे। द्वारका पुगिसकेपछि हे राजन, द्वारका पुगेपछि ती ब्राह्मण देवताले अरू ब्राह्मणहरूको साथमा रक्षक सैनिकहरूको 3 छावनी र 3 ढडेउडी पार गरी भगवत धर्मको पालन गर्ने वृष्णि र अन्धकार वंशी यादवहरूले समेत आज्ञा बिना जान नहुने भगवानका 16,108 रानीहरूको महलमध्ये एउटा महलमा प्रवेश गर्नुभयो। अत्यन्त शोभायुक्त त्यस महलमा प्रवेश गर्दा ती ब्राह्मण परमानन्दमा प्राप्त भए झैँ दङ्ग पर्नुभयो। ती ब्राह्मणलाई टाढैबाट देख्दा आफ्नी प्राण प्यारी रुक्मिणीको पलङमा विराजमान हुनु भइरहेको द्वारिकाधीश भगवान हत्तपत्त उठ्नुभयो र उनीनिर आएर अत्यन्त आनन्दसँग आफ्नो दुवै हात जोडेर उनलाई अँगालो हाल्नुभयो। आफ्ना प्यारा सखा ब्राह्मण देवताको अङ्ग स्पर्शले कमल नयन भगवानलाई अत्यन्त आनन्द भयो। कमल समानको कोमल आँखाबाट बरबरी प्रेमका आँसु झर्न लागे। यसपछि भगवानले उनलाई बोलाएर आफ्नो पलङमा बसाल्नुभयो। आफैले पूजाको सामग्री ल्याएर उनको पूजा गर्नुभयो। राजन, स्वयं त्रिलोक पावन भए तापनि उहाँले आफ्नै हातले ब्राह्मणको पाउ पखालेर उनको चरणोदय आफ्नो शिरमा धारण गर्नुभयो। चन्दन, अगर, केसर आदि दिव्य गन्धको लेप र उनको शरीरमा लगाउनुभयो। त्यसपछि उहाँले अत्यन्त आनन्दसँग सुगन्धित धूप र दीपबत्तीले मित्रताको आरती गर्नुभयो। यति गरिसकेपछि पान र एउटी गाई दिएर मधुरो वाणीले उनको क्षेमकुशल सोध्नुभयो। सुदामा ब्राह्मणले फाटेको पुरानो लुगा लगाएका थिए। उनको शरीर अत्यन्त मलिन र दुब्लो थियो। शरीरका सारा नसा देखिन्थे। साक्षात् लक्ष्मीको अवतार रुक्मिणी देवी चमर हाँकेर उनको सेवा गर्न लागिन्। पुण्यकृति द्वारिकाधीश भगवानले यस प्रकारसँग एउटा दिन भिक्षुको अतिशय प्रेमले पूजा गरेको देख्दाखेरि अन्तपुरमा बस्ने सबैजना अत्यन्त छक्क मानी एक आपसमा भन्न लागे, यो मैलो निर्धन लोकमा बिल्कुलै मान नपाउने योग्यको अवधूतले यस्तो कुन पुण्य गरेको रहेछ कि तिनै लोकमा सबभन्दा ठुला लक्ष्मीप्रति भगवान स्वयं यसको आदर सत्कार गर्न लाग्नुभएको छ। प्रभु, उहाँले पलङमा बसेर सेवा गर्न लागेको लक्ष्मी रुक्मिणीलाई छाडेर आफ्ना दाजु बलरामलाई झैँ यसलाई अँगालो हाल्नुभयो। यसपछि हे राजन, भगवान र ती ब्राह्मण दुवैजना परस्पर एउटाले अर्काको हात समातेर उहिलेको गुरुकुलमा सँगै बसिरहँदाखेरिको रमाइला रमाइला कुराहरू स्मरण गरेर वर्णन गर्न लाग्नुभयो। भगवानले सोध्नुभयो, धर्मको मर्म बुझेका हे ब्राह्मण देवता, गुरु दक्षिणा दिएर गुरुकुलबाट फर्केर पछि हजुरले आफू सुहाउँदी कुनै स्त्रीसँग बिहे गर्नुभयो कि भएन? हजुरको चित्त प्राय गृहस्थीको भोग विषयमा आसक्त छैन भन्ने कुरा मलाई थाहा छ। धनादिको प्राप्तिमा समेत हे विद्वान हजुरलाई विशेष प्रसन्नता हुँदैन। संसारमा कुनै कुनै यस्ता मानिस पनि छन् कि जो कि ईश्वरको मायाद्वारा बनेका विषय वासनालाई त्यागिदिन्छन् र चित्तमा विषयपट्टि अलिकति पनि वासना नभएर तापनि केवल लोक शिक्षाको निम्ति मैले चाहिँ कर्म गरिरहन्छन्। हे ब्राह्मण, हामी दुवै सँगसँगै गुरुकुलमा बस्दाखेरिको कुरा हजुरले सम्झनु त भएको छ। यस गुरुकुलमा बस्दाखेरि द्विजातिहरूलाई जान्नुपर्ने कुराहरूको ज्ञान हुन्छ र यस ज्ञानद्वारा अज्ञान रूप अन्धकारलाई पार गरे उनीहरू ज्ञानको प्रकाशमा पुग्दछन्। हे मित्र, यस संसारमा शरीरको कारण अर्थात् जन्मदाता पिता प्रथम गुरु हुन्। त्यसपछि यज्ञोपवीत संस्कारमा गायत्रीको उपदेश गरी सत्कर्मको दीक्षा दिने दोस्रा गुरु हुन्। उनी समान पूज्य हुन्छन्। यसपछि ज्ञानको उपदेश गरेर परमात्मा प्राप्त गराउने गुरु त मेरै स्वरूप हुन्। वर्ण श्रमिकाहरूका यी तीन किसिमका गुरु हुन्छन्। यस जगतका वर्णाश्रमीहरूमध्ये जो मेरो स्वरूपभूत आफ्नो गुरुदेवको उपदेश अनुसार सजिलैसँग यस भवसागरलाई पार गर्दछन्, तिनैलाई आफ्नो स्वार्थ र परमार्थको सच्चा जानकार भन्नुपर्दछ। सबैको हृदयमा अन्तर्यामी रूपले रहने म जतिको गुरुदेवको सेवा शुश्रूषाले प्रसन्न हुन्छ, त्यति त यज्ञ, ब्रह्मचर्य तथा उपशम आदि गरिएका कुनै साधनाले पनि हुन्न। हे प्रभु, हे ब्राह्मण, गुरुकुलमा बस्दाखेरि एकचोटि गुरुपत्नीले हामी दुवैलाई दाउराको निम्ति वनमा पठाउँदाखेरि भएको कुराको हजुरलाई सम्झना त छ होला। त्यति बेला हामी एउटा घोर जङ्गलभित्र पसिराखेका थियौँ र वर्षा ऋतु नभए तापनि अकस्मातसँग अत्यन्त भयङ्कर आँधीको साथमा घनघोर वर्षा हुन गई। आकाशमा बिजुली चड्कन थालेको थियो। हामीहरू जङ्गलभित्र छँदैखेरीमा सूर्यास्त हुन गयो। चारैतिर अन्धकारले ढाकिदियो। पृथ्वीमा जताततै पानी नै पानी भएकोले कता खाल्टो छ कता किनारा छ केही पत्तो लाग्दैन थियो। त्यो वर्षा त एक किसिमले सानोतिनो प्रलयकाल जस्तै थियो। प्रचण्ड हावाको झड्का र जलको बाछिटाले हामी कतिसम्म पीडित भएका थियौँ भने कता जाने हो कता नजाने हो यस कुराको समेत हामीलाई होस भएन। अत्यन्त व्याकुल परेकोले हामीहरू परस्पर एउटाले अर्काको हात समातेर वनमा यताउति भड्कन लागेका थियौँ। सूर्योदय भइसकेपछि हाम्रा गुरु सान्दीपनि मुनि यो वृत्तान्त थाहा पाउन साथ उहाँका शिष्य हामीलाई खोज्दै खोज्दै वनमा आउनुभएको थियो। हामीलाई यस प्रकारसँग वनमा अति व्याकुल परेको देख्दा भन्न लाग्नुभयो, हे छोरा हो, तिमीहरूले हाम्रो निम्तिमा अत्यन्त कष्ट भोग्नु पर्यो। सबै प्राणीलाई आफ्नो शरीर सबभन्दा बढी प्यारो हुन्छ, तर तिमीहरूले त त्यसको समेत केही पनि प्रभाव नगरेर हाम्रो सेवा गरिरह्यो। शुद्ध भावले सम्पूर्ण कामनाको साधन रूप आफ्नो शरीरलाई समेत गुरुको सेवा लगाउनु नै गुरु ऋणबाट मुक्त हुनु हो। सत शिक्षाद्वारा गरिने योग्यका सेवा समेत सबभन्दा ठुलो सेवा हो। सत शिष्य यो भन्दा बढ्ता गुरुको सेवा गर्न सक्दैन। हे मेरा प्यारा शिष्य हो, तिमीहरूको यस कामको म अत्यन्त प्रशंसा गर्दछु। तिमीहरूका सारा अभिलाषा पूर्ण हुन्। तिमीहरूले गरेका वेदाध्ययन सदा सर्वदा कण्ठस्थ रहोस् तथा यस लोक र परलोकमा समेत तिम्रो विद्या निष्फल नहोस्। गुरुकुलमा बस्दाखेरि यस्ता अनेक घटना भएका थिए। गुरुको कृपाले नै मनुष्यले शान्ति तथा पूर्णतालाई प्राप्त गर्दछन्, यसमा कुनै शङ्का छैन। त्यसपछि ब्राह्मण देवताले भन्नुभयो, हे देवाधिदेव, हे जगद्गुरु, सत्य सङ्कल्प हजुरसँग गुरुकुलमा सहवास गर्ने सौभाग्य प्राप्त भएकोले मेरो निम्ति अब के गर्न बाँकी रह्यो र? म कृतज्ञ छु। हजुरको कृपाले मलाई कुनै कामना छैन। हे विभो, सम्पूर्ण कल्याणको उद्भवस्थान छन्दोमय वेद नै जसको स्वरूप छ, त्यस्ता हजुरले वेद अध्ययनको निम्तिमा गुरुकुल वास गर्नु मनुष्य लीलाको अभिनय सिवाय अरू के हुन सक्ला र प्रभु? त्यसकारणले हजुर जस्तो महान र हजुर जस्तो त्यागी यो संसारमा कोही पनि छैन प्रभु भनेर सुदामाले कृष्ण भगवानलाई भन्नुभयो। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।